भोलि म मऱ्यो भने तिमी के गर्छौ भनेर सोध्नुहुन्छ।
हजुर, यो हेर्दाखेरि अलिकति आज भगवान्माथि यस्तो हालत गराउने हो त, चोटमाथि चोटै, पीडामाथि पीडै।
भन्नुहुन्छ होइन, तर त्यही पनि म उहाँलाई भन्छु हजुरसँगै म पनि मर्छु भनेर भन्छु। अनि उहाँले भन्नुहुन्छ भने जस्तो सजिलो हुँदैन भन्नुहुन्छ। तर म चाहिँ मलाई केही भयो भने म पनि उहाँ सँगसँगै जीवन त्यागिदिने हो। दुख्छ नि।
बिहाल्छु कहिले होला मेरो छोरालाई ठिक भन्छु। यो छोरालाई ठिक बनाउनु पाएर मलाई यो ऋण तिर्न पाएदेखि, त्यहाँबाट बाबालाई घर बोलाउनु पाएदेखि मेरो टाउको नि हलुङ्गो हुन्थ्यो कि।
अब
मेरो लागि त भगवान् छैनन्। कति सही कति सही बाबु, आज बिहाल्छु म। सबै मेरो, म एउटा आमा रहेछु, सबैले मलाई सहयोग गरिदिनु भयो, यति मलाई खुसी छ क्या। भगवान् चाहिँ मैले कति भनेको छु, एउटा अल्झिहालोस्, केही न केही होस् भन्ने मैले सोचिरहन्छु, भनिरहन्छु। एउटा नाति मात्रै जन्मेदेखि त्यो नातिले स्याहार सुसार गर्थ्यो, म मरेर गए पनि भन्ने। अर्थ त भन्नुहुन्न, आऊ मसँग जाने, आऊ आऊ मेरो पछि आऊ, तिमीले दुःख पायौ भनेको जस्तै त्यस्तो कानमा त्यस्तो आवाज आउने क्या। अनि देखावट जो मान्छे अब मेरो अगाडि देख्नुहुन्छ नि, अनि बुवा आमाकै स्वरूप जस्तो देख्ने। अनि आफूले बोलेको पनि के बोली के बोली त्यति अनुभव लिन सक्दिनँ कि।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। नमस्कार सर।
हजुर नमस्कार।
अहिले दसैँ पनि सकिया छ अनि दसैँ पनि त्यति रमाइलो भएन भनेर विक्रमले भन्दै थिए।
हजुर हजुर, दसैँ त्यति रमाइलो भएन बाबु, म बिमारी भइदिएँ।
अच्छा,
यो मेरो मानसिक रोग छ, अनि यो कान्छी छोरी पाउँदाखेरि मानसिक भएको, त्यहाँदेखिबाट दबाई नखाएको एक वर्ष भएको थियो कि, अनि अब ठिक भयो होला भनेर खान छोड्दै थिएँ बिचैमा, अनि अहिले फेरि अपर्जेट निस्किहाल्यो।
के हुन्छ त्यो बेलामा भन्नु मिल्छ हजुरलाई? बिरामी के हुन्छ खास त्यति बेला?
हजुर, कस्तो यो हातहरू पुरा झमझमाउँछ, अनि झमझमाएपछि नि एकैचोटि दिमागमा पुग्छ, अनि दुख्न थाल्ने, अनि दुखेपछि कता कता अन्डोल हुन्छ, अनि कसले कसले यस्तो बोलाउँदै आए जस्तो लाग्छ कि, अनि म उही बाटै जान्छु जस्तो लाग्छ, अनि दौडिन खोज्छु, अनि बुढाहरूले दिँदैनन्। यस्तै मेरै आमा बुवा जस्तो के, आमा बुवाको जसलाई देखेँ नि आमा बुवाको रूप देख्ने के, अनि आऊ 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 भन्दै अनि त्यस्तो डाके जस्तो गर्ने।
अहिले आमा बुवा हुनुहुन्न?
हजुर हुनुहुन्न।
स्वर्गीय भइसक्नुभयो।
हजुर
अनि उहाँहरूले बोलाए जस्तो लाग्छ?
हजुर,
के भन्नुहुन्छ नि, के भनेर बोलाए जस्तो लाग्छ
अर्थ त भन्नुहुन्न, आऊ मसँग जाने, आऊ आऊ मेरो पछि आऊ, तिमीले दुःख पायौ भनेको जस्तै त्यस्तो कानमा त्यस्तो आवाज आउने क्या। अनि देखावट जो मान्छे अब मेरो अगाडि देख्नुहुन्छ नि, अनि बुवा आमाकै स्वरूप जस्तो देख्ने, पहिल्यैदेखि यस्तै।
है? अनि छोराहरूलाई पनि त्यति नचिन्ने अथवा हुन्छ नि को हुन् जस्तो हुने के हुन्छ?
हजुर त्यति अन्डोल बनाउँछ, अन्डोल हुन्छु, के तिरमिर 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 हुन्छ। अनि आफूले बोलेको पनि के बोली के बोली त्यति अनुभव लिन सक्दिनँ कि,
ए, आफैलाई थाहा नहुने,
आफैलाई थाहा हुँदैन। हजुर त्यस्तो हुन्छ।
आफै त्यस्तो बिरामी, दसैँको दिन पनि त्यति रमाइलो भएन है?
हजुर हजुर हजुर, भएन बाबु।
टिका त लगाइदिनु भयो।
हजुर, म त्यत्तिकै सुतिरहेको थिएँ, अनि त्यो सुत्दा सुत्दै अनि टिका लाउनेलाई छोरीले टिका साँदा नि त टिका साँदा म बिस्तारै उठेर लगाइदिन्छु भनेको थिएँ। अनि त्यहाँबाट पछि धेरै पछि अनि साँदिनँ, अनि त्यतिखेरै मिडियाहरू नि आउनुभयो, अनि त्यहाँबाट त लगाइदिएँ मैले। त्यति खुसी मन खुसी खलास परिवारको भइएन।
अब तिहार आउँदैछ, तिहारमा पनि यहीँ हुनुहुन्छ कि अथवा कतै जानुहुन्छ?
हजुर यहीँ हुन्छु।
हजुरको दाजुभाइ दिदी हुनुहुन्छ कि हुनुहुन्न?
दाजुभाइ त हुनुहुन्छ, दिदीबहिनी मसुद्धो 5वटा हुनुहुन्छ, अनि दाजुभाइ नि 5वटै हो।
हजुर।
हामी 10 परिवार छौँ।
हजुर।
तर अहिलेसम्म यस्तो भेटघाट गर्न भनेपछि अहिलेसम्म आएको छैनन्।
ए हजुर।
उता साँगामा हुँदाखेरि मेरो दिदी आउनुभयो, दिदीले चाहिँ धेरै सहयोग पनि उठाएर दिन्थिन्।
हजुर। दाजुभाइले चाहिँ फोन गर्नु भएको छैन?
हजुर, गर्नुभएको छैन। पहिला पहिला ठुलो दाइले जेठो बाठो दाइले गर्नुहुन्थ्यो।
अहिले कसैले गरेको छैन?
हजुर, अहिले छैन।
ओके। अब जस्तो अब तपाईँको विक्रमको छोराको अवस्था त होइन, जे सामान्य तरिकाले हिँडेको छोरो दौडिँदै गर्दा कतिचोटि ए बेसरी नदौडी भन्नुभयो होला होइन, सम्झाउनु भयो होला, तर छोरो अकस्मात एक्सिडेन्ट भएर दुर्घटनामा घटेर हात खुट्टा कुनै चल्दैन।
हजुर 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 हजुर।
उसको पहिला त्यसरी सामान्य तरिकाले हिँडेको भिडियोहरू हेर्नु भएको छ?
कस्तो?
हेर्नु भएको छैन भन्नाले पहिलाको जुन घटना हुनुभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छ कि छैन? यस्तो थियो मेरो छोरो पहिला भनेर
हजुर, हेरेको छु। त्यो हेर्दाखेरि मन अलिकति रोएर।
यो भिडियो हेर्नु भएको छ?
हजुर, यो हेर्दाखेरि अलिकति
हेर्नुहोस् न। हजुर, यो भिडियोमा तपाईँको छोरा गीत गाउँदै गरेको भिडियो।
मन, हजुर, यो हेर्दाखेरि मलाई अति नरमाइलो लाग्छ।
हजुर
मेरो बाबुको अवस्था पहिला यस्तो थियो, अहिले यस्तो भएको छ। यस्तो कहिले बनाउने मैले, कसरी बनाउने मेरो बाबुलाई पहिला जस्तै भनेर। अनि हेर्दा हेर्दा मन खिन्न भएर मन रोएर आउँछ बाबु।
हजुर
यो भिडियो हेरेकीदेखि रुन मन लाग्छ, मनै कस्तो हुन्छ।
हजुर। पहिला तपाईँको छोरा त्यसरी सामान्य तरिकाले होइन गीत गाउँदै आफ्नो हात खुट्टा चलाएर मजाले होइन नाच्दै
हजुर हजुर, अति नाच्ने राम्रो थियो, गिदामा पनि राम्रो गिदाउँथे।
हिँडेको
अचानक मेरो छोरालाई अब मैले गाउँको अगाडि मैले मेरो छोरालाई त्यो उमा लगेर गाविसमा कार्यक्रम थियो, त्यहाँ पनि सबै साथीहरूले बोलाएर गिदाउनु लाए।
हजुर।
गाउँको मान्छेले पनि भन्थे सबैले गिदाएको भन्दा त तिम्रो छोराले गिदाएको राम्रो भयो, हामीलाई खुसी लाग्यो भनेर त्यहाँसम्म साथी गाउँको मान्छेले भन्नुहुन्थ्यो। अहिले राम्रो होला त नि, मेरो छोरालाई कस्तो नै हुन्छ भन्ने सोचेको थिएँ। आज छोराको अवस्था यस्तो देख्दाखेरि बरु म हुन पाए बरु मेरो छोरालाई त केही हुन्थ्यो नि, न सार्दा मिल्छ न केही गर्दा मिल्छ। आज यस्तो छोराको अवस्था यस्तो भएर अहिले आफूले दुःख गरेर यो छोरालाई यस्तो स्याहार्नु परेछ। आमालाई स्याहार्ने पर्ने बेलामा छोरालाई स्याहारेर बसेको छु। जे भए नि मुटुको मिचेको छु। एक न एक दिन त अवश्य मलाई त यत्तिकै त राख्दैनन् होला नि, अवश्य नै ठिक त गराउनुहुन्छ होला भन्ने त्यही आशा गरेर प्रार्थना गरिरहेको छु। अवश्य निको होला नि त भन्ने आशा छ। के हो के हो बाबु, मलाई सधैँ यत्तिकै आकाशले चेप्या जस्तै बनाइरहन्, कहिले होला र मलाई शान्ति? यो छोरालाई उठेर मात्रै बस्न सकेर दिसा पिसाब कन्ट्रोल भएर आफैले खान मात्रै सक्दै पनि कता कता हुन्छ। दिउँसो काम गर्न जान्छु, आउँछु झुलो झुलो, तैपनि बा उठेर बसिहन् कि उठेर बसिहन् कि भन्छु, आउँछु यसो झुलुक्क हेर्छु, अनि जहिले हेऱ्यो भने त्यस्तै देखिन्छ। कहिले मैले छोरालाई यसो गरेर हिँडाउने त, आज म छु र त मैले यसो गरेको छु, भोलि कसले गर्ला, बुहारी त्यस्तो छन्, कमजोरी गर्नु सक्दैनन् स्याहार्न। म बाँचुन्जेल त यो छोरालाई बिजोग हुँदैन, म मरेपछि मेरो छोरालाई के चाल होला, मेरो आँखाले स्याहारेर बसुन्जेल त हुन्छ, भोलि म मरेर गएपछि यो छोराको के बिजोग होला। एउटा बच्चा पनि नअल्झिँदै कि मलाई त्यो नातिले तैपनि मेरो छोरालाई स्याहार सुसार गर्थ्यो भन्ने मलाई आशा छ। भगवान् चाहिँ मैले कति भनेको छु, एउटा अल्झिहालोस्, केही न केही होस् भन्ने मैले सोचिरहन्छु, भनिरहन्छु। एउटा नाति मात्रै जन्मेदेखि त्यो नातिले स्याहार सुसार गर्थ्यो म मरेर गए पनि भन्ने मलाई त्यही आशा छ। यो छोराको यो बिजोग भयो साह्रै नै। के गर्ने बाबु, कहाँ गएर हुन्छ र, कहाँ लगेर हुन्छ लो न यसो विचार गर्नु।
विदेशतिर लगेर हुन्छ कि यही नेपालतिर राखेर हुन्छ कि, यो छोरालाई अलिकति खान मात्रै सक्ने र पढ्न सक्ने मात्रै बनाइदिनु पाएँ भने म मरेर गए पनि मैले स्वर्गमा गएर बास पाउँथेँ। के गर्ने बाबु, लु न के गर्नु अब।
नआत्तिनुहोस्, अब एक दिन होइन, अब पक्कै पनि आउँछ। बिक्रम बिस्तारै, अब बिस्तारै हात हल्का चल्दैछ होइन, अहिले पहिलाभन्दा अलिकति बिसेक त भए जस्तो भएको छ नि हगि?
हजुर चले, हजुर अलि बिसोक त भए जस्तो छ बाबु, छ नि त।
हजुर।
आमाको मनले त सधैँ त्यत्तिकै देख्छु, कहिले हुने होला निको भन्छु।
कोठा खोज्न हिँड्नुभयो होइन, अब त्यो त टिनको कोठा छ, चिसो छ, तर पनि फेरि पनि कोठा पाउनु भएन है?
हजुर कोठै पाइनँ बाबु। म 4 बजे उठ्छु, कहिले कहिले 5 बजे उठ्छु। उठेर पुरै वसुन्धरातिर चोकतिर चार्छु, यही धापासीतिर टेलिङटारतिर चार्छु। कोही भन्छ कोठै भए पनि छैन भन्छन्, कोही भन्छन् यति हल्को हल्को गौडा छ, कोही भन्छ माथिल्लो फ्लाइटमा भन्छन्। अनि त्यस्तोमा मैले कसरी लिएर हिँड्ने? यहीँ टिलिङटार स्कुल अगाडि चाडा एउटा यस्तै टरो कोठा थियो, अनि त्यो पनि दिइसकेँ भनेर भन्नुभयो। दसैँ अगाडि पहिले कुरा गर्न जाँदाखेरि दिइसकेँ अर्कैलाई भन्नुभयो। अनि 5वटा फ्लाइट छ 20,000 भनेर भन्नुभयो। त्यहाँनिर हुइचेर गुडाउन ठाउँ सजिलो रहेछ। मलाई 2टा रुम मात्रै दिनु न, मेरो छोराको यस्तो अवस्था, 5वटा कोठा लिएर मैले के गर्ने, मलाई 2टा मात्रै रुम दिनु न। मलाई पहिल्यैदेखि भन्नुभएको थियो एउटा बाबुले म दिन्छु भनेर आश देखाउनु भयो। आज आश गर्दा गर्दा निराश पार्नुभयो। यस्तो मान्छेहरूलाई भन्दा पनि दिनु भएन कि। म हामी फ्लाइटै दिने हो, हामी 5वटै रुम दिने हो, 2टा रुम दिने चलन छैन भन्नुभयो। ल ठिकै छ, ल भइहाल्यो भनेर आएर धिक्कार भनेर बसेँ।
हजुर,
म बिहान बिहान उठेर सधैँ कोठा खोज्छु बाबु, कहीँ पाउँदिनँ, भए पनि नदिने रहेछन्। बिरामी पहिला सोध्छन् तपाईँ कति परिवार हो भन्नुहुन्छ, हामी त 4-5 जना छौँ। म ढाँट्न आउँदैन, म ढाँट्दिनँ, मेरो 4-5 जना परिवार छन्, मेरो छोरा बुहारी 2टा छोरी म छु, किन ढाँट्ने तपाईँहरूलाई? दिने इच्छा भए दिनुहोस्, होइन इच्छा नभए नदिनुहोस्।
भन्नु।
मेरो छोराको अवस्था यस्तो छ, इन्डियनी भिडियो हेर्नुभयो होला, मेरो छोरालाई देख्नुभयो होला। यस्तो बिरामीहरूलाई तपाईँले 2टा रुम सित्तीमा दिए पनि के अरे धर्मै हुन्थ्यो। र त पनि तपाईँहरूको लाग्दो भाडा घर भाडा दिन्छु भन्दा पनि मलाई दिनु भएन। ठिकै छ ल भइहाल्यो नि भनेर म फरक्क फरक तुरुक्क गरेर आएँ।
हजुर, अब अलिकति थोरै कुरा गर्न चाहेँ मैले।
हजुर
अब तपाईँ पनि बिरामी हुनुहुन्छ, बिक्रम त बिरामी नै छन् होइन, अब बुवा विदेश हुनुहुन्छ, बुहारी छिन्,
हजुर हजुर हजुर
जस्तो बुहारीले चाहिँ पनि सहयोग गर्छिन् होला, कतिको सहयोग गर्छिन् बुहारीले?
हजुर गर्छिन्। अब सहयोग त अब म दिनभरि छोडेर काममा जान्छु बाबु, अब उनले हेरिराख्छिन्। अब उनलाई काममा पठाऊँ भने अब मिलेन, तिमी नै हेर बस, अब आमासँग गफ मिल्दैन, तिमीहरूको गफ मिल्छ भन्छु, उनलाई नै छोडिदिन्छु। म आफै काम गरेर हिँड्छु, सकुन्जेल गर्छु, नसके घरिमा जे त होला होला, अब मेरो भागमा यस्तै रहेछ लेखेको भन्छु। दिनभरि काम गर्छु, कहिले यो गेडी फुस्किएको घुँडा चिसो हुन्छ, दुख्छ, उभिँदा उभिँदा एकछिन थकाइ मार्छु, गर्छु।
हजुर।
अब के गर्नु त।
अब कोठामा यहाँ भाडामा बस्नु भएको छ, तपाईँले जम्मा त्यहाँबाट 7,000 पाउनुहुन्छ है, अनि यहाँ 8,000 लिनुहुन्छ, अनि म्यानेज गर्न त गाह्रो पक्कै छ, खुवाउनु पर्यो, दुईवटा छोराछोरी पढाउनुहुन्छ, ऋण पनि थुप्रै छ भन्नुभएको थियो।
हजुर हजुर 7,000 पाउँछु। हजुर 8,000 लिनुहुन्छ। गाह्रो छ नि। हजुर हजुर छ नि बाबु, ऋण छ। ऋणले गर्दाखेरि मलाई एकपट्टि ऋणको टेन्सन छ, उता छोराको टेन्सन छ, उता बाबा विदेशमा हुनुभयो, उहाँको पनि कमजोरी अवस्था, ढाडमा पुरा त्यो पहिला लडेको त्यो पुरा हड्डी फुटेको, पछाडि ढाडको पनि, अनि यो पाता नि फुस्किएर काम गर्न सक्नुहुन्न त्यति। अब के अनि नगरी भए होइन, ऋण अर्काको ऋण खाएपछि तिर्न परिहाल्यो, ऋण पनि तिर्नै पर्यो। छोराको अवस्था यस्तो छ, दुई दुईवटा छोरीलाई अब पढाउनै पर्यो, खान दिनै पर्यो, लाउन दिनै पर्यो। अरूले भने अनुसार दिन माग्छन्, अनि मैले कहाँबाट दिने? मलाई यस्तो चाहियो मलाई भन्छन्, मैले कहाँबाट दिने? मैले कमाएको पनि पुग्दैन तिमीहरूले अहिलेको मान्छेहरूले लाउनलाई। मैले जो सकेको छु काम, छोरीलाई मोबाइल छैन भने त्यही नर्सरीमा काम गर्थेँ पहिला, मोबाइल किनेर ल्याइदिएँ। अब लाउन यस्तो यस्तो लाउने भन्छन्, क्षमता अनुसारले हुन्छ लाउनलाई, आफ्नो खुपी छैन, क्षमता होइन, पछि पछि लाउलाउ नि त पर्ख्या, अहिले राम्रोसँग पढा हो हिँडा हो, पछि लाउलाउ, पछि होला नि त एक न एक दिन भनेर म सम्झाइ बुझाइ गरेर पढाउँछु। अनि छोरछोरीहरू नि बुझ्छन्।
हजुर, अब हामी अन्तिममा पनि छौँ अघि।
हजुर
अब तपाईँको छोराको स्वास्थ्य लाभ छिटो होस् होइन, उहाँलाई नर्मल अवस्थामा फर्केको देख्न सबैले पाओस् होइन, र छोराले
हजुर हजुर, सबैको आशिक लागोस् बाबु। यो छोरालाई हिँड्न मात्रै सक्दिए पनि मलाई हिँड्नभन्दा पनि उठेर बस्न सक्ने के, उठेर यता फर्किने उता फर्किने, उठेर आफै यसरी उठेर बस्न सक्ने, खान सक्ने, यो दिसा पिसाबको कन्ट्रोल भइदिने, यो पाइप झुन्डाउन नपर्ने भए मात्रै पनि मलाई कति खुसी लाग्थ्यो कि। सधैँ झुन्डाउनु पऱ्यो बाबु, यस्तो पोका झुन्डाउनु पऱ्यो, छोराको अवस्था त्यस्तो हो। उनलाई हामीलाई त उनलाई कति गाह्रो भयो होला, उनलाई गाह्रो भएर मलाई गाह्रो भयो एउटै हो, उनलाई दुख्न र मलाई दुख्ने एउटै हो। जस्तो सुकै भए पनि कोखीको घाउ बाबु, म कहीँ छोरालाई छोडेर म कहीँ जान पनि सकिनँ, केही हुन पनि सकिनँ। जस्तो पीडा भयो भने सहनै पर्दो रहेछ। ए रुँदा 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 मेरो यो टाउकोले पनि काम गर्नु छोडिसक्यो। कुन दिन आफै के भएर बोलाएर हिँड्ने कि दताएर हिँड्ने, त्यही आफ्नो शरीरको पनि ठिक छैन। कुदेपछि कसैले भेट्टाउन सक्दैन बाबु। बाबा हुन्थे त बाबाले पहिला त ए समातेर चारैपट्टि जान्ने झाँक्रा लगेर हुन्छ कि पोखरा पनि पुर्याउनु भयो, उता वीरगन्ज पनि पुर्याउनु भयो, 22 जङ्गल जान्ने बाटा ए चारपट्टि पुर्याउँदा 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 यो छोरी सुत्केरीको अवस्थामा कुदाएर गोर्खाबाट ठ्याक्कै नारायणघाटी हिँडेर भने कसले पत्याउँछ बाबु मलाई, कोहीले पनि पत्याउँदैन। त्यस्तो अवस्था भएर म चोटै चोट भयो आफूलाई, त्यही माथि बाबालाई गाडीबाट खसेर त्यस्तो मरेको मान्छे बोझले बचाउनु भयो। यत्रो पीडा हाम्रो अब घर दशा सिद्धिएको, अब हुँदैन यस्तो दिन भनेर मैले यस्तो सोचे पनि थिइनँ। आज यत्रो चोट एउटा छोरालाई पनि आज यत्रो चोट पुर्याउने मेरो लागि त के भगवान् छ भन्ने बाबु, मेरो लागि त भगवान् छैनन्। आज भगवान्माथि यस्तो हालत गराउने हो त चोटमाथि चोटै, पीडामाथि पीडै, कति सही कति सही बाबु। आज बिहाल्छु म, बिहाल्छु, कहिले होला मेरो छोरालाई ठिक भन्छु। यो छोरालाई ठिक बनाउनु पाएर मलाई यो ऋण तिर्न पाएदेखि, त्यहाँबाट बाबालाई घर बोलाउनु पाएदेखि मेरो टाउको नि हलुङ्गो हुन्थ्यो कि।
अब
सबै कुरा व्यवहार यता गर उता गर आफैले बिहे गर्नु पऱ्यो। बाबालाई घर बोलाउनु पाएदेखि बाबा पनि बुढेसकालमा विदेशमा आफ्नो शरीरमा कष्ट परेर दुःख गरेर बस्नुभयो। हात चलाउनु हुँदैन, यस्तो गेडी फुस्किएर हात चलाउन हुँदैन र पनि नर्सरीमा काम गरेर गर्नुहुन्छ बाबु।
हजुरको समस्या छ होइन, अब घरमा यस्तो पीडा छ,
सबैको समस्या छ बाबु, समस्यालाई कहिले समाधान हुन्छ खोइ।
अन्तिममा के भन्नुहुन्छ सबैजनालाई, यो भिडियो
हजुर,
हेर्ने सबैजनालाई के भन्नुहुन्छ?
यो भिडियो हेर्ने सम्पूर्ण मेरो लागि छोरा छोरीहरूलाई मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु, नमस्कार दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। हाम्रो समस्या र पीडा देखेर सबैले सहयोग गर्नुभएको दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई उहाँहरूले गरेको काम सफल होस्, राम्रो राम्रो नाम कमाउँदै जानुहोला। गरेको काम कहिल्यै पनि के अरे त्यो नराम्रो काम नहोस्, राम्रो भएर सफल भएर नाम कमियोस्। उहाँहरूलाई मेरो आशिक लागोस्, घाउ चोट कर दशा केही पनि नहोस् के। बरु जो हुनु मैलाई भएको छ चोट पीडा घाउ चोट बरु मैलाई नै होस्। यति मलाई सहयोग गरिदिनु भएको छ, यति मलाई खुसी लागेको छ। मेरो लागि कोही छैन भनेदेखि बाबु, आज मेरो लागि सबै यो पृथ्वीमा मेरो लागि सबै मेरो, म एउटा आमा रहेछु, सबैले मलाई सहयोग गरिदिनु भयो, यति मलाई खुसी छ कि। मैले आज छोरालाई गाह्रो भयो भने मैले कहाँ लैने होला, कसरी खर्च पुर्याउने, खर्च के पुर्याउने, कसो गर्ने भन्ने सोच थियो। अहिले मैले खर्च यसो गाह्रो भए पनि लिएर जाने खर्च मैले पुर्याउन पाएको छु। बाबुलाई पनि कोही यस्तो सबैजनाले भन्नुहुन्छ, बाबु तिमीलाई यस्तो डक्टर छ, यस्तो ठाउँमा आऊ भन्नुहुन्छ। मलाई लगेर दबाई पानी नगर्दै नि सुझाव दिनुभएको छ। यति मलाई आनन्द लाग्छ। एक न एक दिन त जुडाइदिनुहुन्छ के भन्ने मलाई आशा छ। यति मलाई सहयोग गरिदिनु भएको छ। हामीले खाना पनि पाइएको छ। यो छोरालाई उपचार गर्नलाई पनि पाइरहेछौँ। गाह्रो साह्रो भयो भने कति टाढै लिएर जान नि सक्ने क्षमता चाहिँ भयो कि।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
यदि हजुर ठिक भएन भने पनि म हजुरको पाइला बनेर हजुरलाई कहाँ कहाँ लिएर जानुपर्ने छ म लिएर जान्छु भनेर धेरै नै सम्झाउँछु।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। नमस्कार छ यहाँलाई।
नमस्कार हजुरलाई पनि।
पछिल्लो समय यहाँहरूको जोडी मिडियामा र युट्युबमा धेरै भाइरल भयो। बिक्रम सुनारकी श्रीमती हुनुहुन्छ आज।
हजुर।
फेसबुकबाट यहाँहरूको चिनजान भयो, त्यसपछि त्यो चिनजान बिस्तारै बिस्तारै बढ्दै बढ्दै विवाह गरेर श्रीमान श्रीमतीको रूपमा परिणत भएको छ है। आज जीवनलाई हिजो बिहे गर्नुभन्दा अगाडिको जिन्दगी एउटा चलिरहेको थियो, आज बिहे गरिसकेपछिको जीवन अर्को रूपले चलिरहेको छ। मानिसहरूले सामान्य नर्मल अवस्थाको मानिसहरूसँग सङ्गत गरिरहेको देखिन्छ। यो भिडमा आफ्नो श्रीमान, हिजोको एउटा साथी, फेसबुकको साथी व्हिलचेयरमा जिन्दगी बिताइरहेको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्यस्तो श्रीमानलाई रोज्नु भयो। त्यो दिनलाई एकचोटि सम्झ्यौँ न, कसरी तपाईँले एउटा जीवनसाथीको रूपमा विक्रमलाई सोच्नुभयो?
सुरुमा चाहिँ हामीले धेरै कुरा भनेर आइसकेको छौँ मिडियाहरूमा पनि। सुरुमा चाहिँ हामी फेसबुकमै भेट भएको हौँ। फेसबुकमा भेट भइसकेपछि अनि मलाई चाहिँ उहाँको बारेमा यस्ता सबै कुरा चाहिँ थाहा थिएन। अनि पछि हामी कुरा गर्दै गर्दै गइसकेपछि उहाँले चाहिँ इन्द्रेणीको भिडियो फेसबुकमा सेयर गर्नुभएको थियो। अनि फेसबुकमा सेयर गर्नु भइसकेपछि अनि मैले त्यो भिडियो हेरेँ, सबै हेरिसकेपछि अनि उहाँको बारेमा चाहिँ सबै कुरा थाहा भयो मलाई। यस्तो यस्तो हुँदो रहेछ, सबै कुरा अरूले नै गरिदिनु पर्ने रहेछ भन्ने कुरा सबै थाहा भयो। अनि मम्मी पनि इन्द्रेणीमा यस्तै कुरा भनेर धेरै रुनु भएको थियो। अनि त्यो भएर पनि कस्तो नराम्रो लाग्यो, एउटा बुढी आमा भएर ठुलो भएको छोरालाई बच्चालाई जस्तो स्याहार्नु पर्दाखेरि त्यो त जसको पनि मन दुख्छ, जसको पनि मन रोइहाल्छ होइन। त्यस्तै भिडियो हेरेर पनि हो। अनि फेरि उहाँको अवस्था पनि यस्तो हुनुहुन्छ, मान्छे पनि माया लाग्दो पारा हुनुहुन्छ होइन। अनि त्यही देखेर पनि मलाई चाहिँ उहाँको मन देखेर नै अनि मेरो मन चाहिँ उहाँको मनसँग जोडिनु पुग्यो। अनि जोडिनु पुगेपछि हामी चाहिँ अनि नजिक भयौँ, धेरै नजिक भयौँ। अनि नजिक भइसकेपछि अनि हामी चाहिँ एकअर्कामा जीवनभर साथ दिने उसमै पुग्यौँ। अनि हामी चाहिँ अहिले विवाहित जीवनमा बाँधेर बसिरहेको छौँ।
हिजो तपाईँले जस्तो यस्तो छ बिक्रम होइन, विक्रमलाई मैले स्याहार गर्नुपर्छ भन्ने त तपाईँले पक्कै पनि मानसिकता बनाइसक्नु भएको थियो। तर जब बिहे गरिसकेपछि परिवारले एउटा खालको मानसिक टर्चर दिन्छ भन्ने त कल्पना गर्नु भएको थिएन होइन। बिचमा यहाँलाई चाहिँ अलिकति मानसिक टर्चर पनि भयो होइन। र त्यसपछि अब जति आफूले बिहे गर्नुभन्दा अगाडि सोचिन्छ त्योभन्दा अलिकति पीडाहरू पनि हुन सक्छन्, चोटहरू पनि हुन सक्छन्। अथवा भन्न खोजेको चाहिँ सँगै भइसकेपछि हिजो टाढा हुँदाखेरि सधैँ मिठो मात्रै बोलिएको थियो भने नजिक भइसकेपछि कहिलेकाहीँ नमिठो पनि बोलिन्छ होइन। भन्न खोजेको कहिलेकाहीँ भनिन्छ एउटै आँगन अगेनामा राखेको ठुटा पनि नठोसी बल्दैन भनिन्छ। तर कहिलेकाहीँ त्यस्तो त पक्कै हुन्छ होला। त्यो हुँदाखेरि के सम्झेर आफूलाई बुझाउनुहुन्छ अथवा हुन्छ नि कसरी विक्रमलाई बुझाउनुहुन्छ?
पहिला चाहिँ बिहे नहुँदाखेरि चाहिँ मिठो बोल्थ्यौँ सब, अब मिठो अब बिहे नहुँदा त जसले पनि मिठो बोलि नै हाल्छ होइन, मिठो बोल्थ्यौँ। अनि फेरि पछि हामी अब जुन विवाहित जीवनमा बाँधिसकेपछि भन्छ नि पहिल्यैदेखि नै पुर्खादेखि चलिआएको हो, अघि न त अब नठोसीसम्म बोल्दैन भनेपछि मान्छेको जीवन हो, झगडा त भइहाल्छ, झगडामै माया हुन्छ। हामी झगडा हुन्छौँ, कहिलेकाहीँ हुन्छौँ, तर हामी त्यस्तो धेरै दिनसम्म रिसाएर बस्ने त्यस्तो चाहिँ कहिले नै गरेनौँ।
के कुराले बढी झगडा चाहिँ के कुराले हुन्छ?
किनभने हामी चाहिँ यत्तिकै जिस्किरहन्छौँ, जिस्किँदा जिस्किँदै अनि झगडा हुन्छ। किनभने उहाँलाई चाहिँ म खानाहरू धेरै खान खोज्नुहुन्न, अनि खानाहरू धेरै नखानु भएपछि अनि म चाहिँ जबरजस्ती खुवाउन खोज्छु, त्यही खाना खानुहुन्न अनि धकालेर यता फालिदिनुहुन्छ खाना। त्यसको कारणले चाहिँ हामी धेरै झगडा हुन्छौँ। तर पनि अब उहाँलाई खानु मन लागेको छैन भने त अब मैले पनि जबरजस्ती गर्नु नहुने है, त्यो पनि मलाई हुने हुन्थ्यो। मैले चाहिँ जबरजस्ती गर्थेँ अनि त्यस्तो गरिदिनु हुन्थ्यो। तर रिसाएर चाहिँ हामी कहिले नै बसेनौँ, एकैछिनमा झगडा हुन्थ्यो, एकैछिनमा बोल्थ्यौँ। भोलि म मऱ्यो भने तिमी के गर्छौ भनेर सोध्नुहुन्छ। के गरी म मऱ्यो भने पनि हाम्रो घरमा कति धेरै ऋण छ, त्यो ऋण तिरेर जानु भन्नुहुन्छ होइन। अनि उहाँले यस्तो भन्नुभएपछि चाहिँ अनि म चाहिँ उहाँ सँगसँगै, उहाँले यस्तो भन्नुहुन्छ अनि उहाँ चाहिँ चुप लाएर बस्नुहुन्छ, तर म चाहिँ रुएर बस्दिन्छु, यस्तो नभन्नु भनेर भन्छु। त्यस्तो नभन्नु, मान्छेको जीवनमा भनेको अब कति दुःख सुख भनेको त कति धेरै आइपर्छ, दिनपछि रात त अवश्य नै आउँछ, रातपछि उज्यालो अवश्य नै आउँछ। आफ्नो जीवनमा त्यस्तो छ भने, आफ्नो जीवनमा त्यस्तो भोग्नु छ भने हामीले त्यसलाई भोगेर पछि राम्रो गराउनुपर्छ, त्यस्तो नभन्नु। हजुरलाई अब म धेरैजनासँग सहयोग मागेर हामी युट्युबमा अथवा हजुरले गीत गाएर गर्नुभयो भने हजुर अवश्य पनि ठिक हुनुहुन्छ। यदि हजुर ठिक भएन भने पनि म हजुरको पाइला बनेर हजुरलाई जहाँ कहाँ कहाँ लिएर जानुपर्ने छ म लिएर जान्छु भनेर धेरै नै सम्झाउँछु।
सरी ल।
भन्नुहुन्छ?
धेरै नै भन्नुहुन्छ। भन्नुहुन्छ होइन, तर त्यही पनि म उहाँलाई भन्छु हजुरसँगै म पनि मर्छु भनेर भन्छु। अनि उहाँले भन्नुहुन्छ भने जस्तो सजिलो हुँदैन भन्नुहुन्छ। तर म चाहिँ मलाई के भयो भने म पनि उहाँ सँगसँगै जीवन त्याग दिने हो। सरी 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 सरी
विक्रमलाई केही भयो भने म विक्रमसँगै जीवन त्याग्छु भन्नुभएको, त्यति बेला एकदमै दुख्छ हो।
दुख्छ नि।
कस्तो कस्तो कुरा गर्दाखेरि विक्रमको कुराहरूले चाहिँ यहाँको आँखा रसाउनुहुन्छ?
यस्तै राति राति भएपछि धेरै ज्यानहरू दुख्छ अनि मर्नेको कुरा गर्नुहुन्छ। म मर्छु, म मऱ्यो भने मेरो घरमा आमा बुवालाई बिजोग हुन्छ, मम्मी बाबालाई, म मऱ्यो भने पनि मेरो घरको ऋणहरू तिरेर मात्रै जाऊ है भनेर भन्नुहुन्छ होइन। हो त्यस्तो कुराले चाहिँ उहाँले चाहिँ धेरै भन्नुहुन्छ यस्तो कुरा। अनि म चाहिँ यस्तो कुरामा धेरै रुन्छु, उहाँलाई नभन्नु भनेर भन्छु, त्यही पनि भन्नुहुन्छ यस्तो सधैँ, त्यही नभन्नुहोस् भन्छु म चाहिँ।
जीवनभरि विक्रमकी असल जीवन सङ्गिनी भनेर बस्न चाहनुहुन्छ?
हजुर
खुसी हुनुहुन्छ यो जीवनदेखि?
एकदमै।
के रहेछ जिन्दगी? आज मानिसहरू त होइन राम्रो अनुहार भएका खोज्छन् है, अनि कुशल भन्न खोजेको चाहिँ नर्मल मान्छे खोज्छन् होइन, अप्ठ्यारोमा असजिलोमा परेकाहरूलाई टाढा टाढा बनाउने मानिसहरूको भिडमा तपाईँ जस्ती एउटा कुशल र असल मान्छे, असल नारी है, एउटा जोडी, उदाहरणीय जोडी बन्नुभएको छ। हिजो पो एक्लो हुनुहुन्थ्यो त, आज त तपाईँको साथमा एउटा बिरामी जीवन साथी छ, तपाईँ एउटा बिरामीको जीवन सङ्गिनी हुनुहुन्छ। अहिले जिन्दगीलाई बुझ्दा, यो पिरियडलाई, यो समयलाई बुझ्दा कसरी महसुस गर्नुहुन्छ आफूलाई?
धेरैजना मान्छेहरू चाहिँ अब म जस्तो धेरैजना मान्छेहरू छोरी मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब मान्छेको व्यवहार, मान्छेको जिन्दगी भन्दा पनि पैसा हेरेर जानेहरू हुन्छ होइन धेरै जस्तो। त्यस्तो देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने पैसा भनेको त मान्छेको दुई दिनको हातको मैला हो। अब आज मसँग पैसा छ, भोलि मसँग पैसा पनि नहुन पनि सक्छ। अनि त्यसको कारणले पनि अब धेरैजना मान्छेहरू पैसा धनी मान्छेहरू हेरेर जानुहुन्छ होइन। मलाई चाहिँ त्यस्तो मन पर्दैन, किनभने म चाहिँ एउटा दुखीलाई नै साथ दिन चाहन्छु, जो चाहिँ अब नर्मल मान्छे, अब नर्मल मान्छेहरू त अब यस्तै पनि आफूले गरेर खानुहुन्छ, हिँडेर बस्नुहुन्छ, रमाउनुहुन्छ आफ्नो उसमा। तर दुखी मान्छे अब जुन हिँड्न सक्दैन, आफूले गरेर खान सक्दैन, हो त्यस्तोलाई साथ दिने भनेको नै हामीले नै हो होइन। अनि मलाई चाहिँ त्यस्तै लाग्छ, म चाहिँ त्यस्तो धनी पैसावाला त्यस्तो हेरेर चाहिँ मलाई जानु मन लाग्दैन, किनभने मैले त्यस्तो गर्ने भने त मलाई धेरैजना मान्छेहरू पनि पाउँथ्यो होला, धेरैजना राम्रा राम्रा मान्छेहरू आउँथ्यो मेरो जीवनमा। तर मैले त्यस्तो चाहिँ सोचिनँ कहिले नै, म त्यस्तोलाई साथ दिन्न, किनभने म साथ दिन्छु यस्तै हिँड्न सक्दैन, जो हिँड्न सक्दैन, आफूले गरेर खान सक्दैन, आफ्नो काम आफूले गर्न सक्दैन, म त्यस्तोलाई नै साथ दिन्छु भनेर नि म मेरो जीवनमा अगाडि बढेँ र आजसम्म म उहाँलाई नै साथ दिएर बसिरहेको छु। जीवनभर पनि उहाँलाई नै साथ दिएर बस्नेछु भनेर मैले उहाँलाई बाचा पनि गरेको छु, कसम पनि खाएको छु। म चाहिँ राति 11 बजी गएर औषधि लिएर आयो, पाटन पुगेर पाटन हस्पिटलबाट औषधि लिएर आइसकेपछि अनि मम्मीलाई खाना दिएँ। खाना दिइसकेपछि अनि मम्मी सुत्नुभयो। अनि सुत्नु भएपछि अलि आराम हुनुभयो। अनि भोलिपल्ट चाहिँ हामीले टिका नलाउने नै भनेर सोचेको थियौँ। टिका नलाउने, मम्मी बिरामी हुनुहुन्छ किन टिका लाउनु, घरमा मान्छे बिरामी हुँदा हामी चाहिँ के रमाइलो गरेर बस्ने भनेर चाहिँ हामीले टिका नलाइकन बसेको थियौँ। अनि बाबाले फोन गर्नुभयो त्यही बेला, टिका लाएनौ तिमीहरूले भनेर भिडियो कल गर्नुभयो। अनि भिडियो कल गर्नु भइसकेपछि नै हामी टिका लगाएनौँ, मम्मी बिरामी हुनुहुन्छ, घरमा मान्छे बिरामी हुनुहुन्छ, के हामी रमाइलो गरेर टिका लाउनु भनेर भन्नुभयो। अनि बाबाले चाहिँ तिमीहरूको लागि नभए पनि म बाहिर बस्ने मान्छे हो, मेरो लागि भए पनि तिमीहरू रातो टिका लगाएर खुसी भएर फोटो हाल्दै म त्यसमै खुसी हुन्छु भन्नुभयो। अनि मैले चाहिँ बिहानदेखि नै बहिनीहरूलाई भनेको थिएँ, मम्मी बिरामी भए पनि के भयो त, म टिका लगाइदिइहाल्छु नि भनेर भने। अनि बहिनीहरूले पनि नलाउने भनेर भन्नुभयो। अनि हामीले लगाएनौँ। अनि बाबाले त्यसो भन्नु भइसकेपछि अनि हामीले मम्मीलाई नै उठायौँ। अनि मम्मी चाहिँ अलि होसमा हुनुहुन्न थियो, अब निन्द्राकै सुरमा हामीले उठाइदियौँ मम्मीलाई। उठाएर अनि मम्मीले हामीलाई टिका लगाएर फेरि मम्मी सुत्नुभयो। अनि त्यही टिका लगाएको फोटो बाबालाई पठाइदिइसकेपछि अनि बाबा खुसी हुनुभयो। दुःख परे पनि खुसी हुनु, हाँस्नु सिक्नुपर्छ। दुःख एकजनालाई दुःख भयो भन्दैमा सबैजना त्यही दुःखमा बस्यो भने झन् त्यो पीडा हुने मान्छेलाई झन् पीडा हुन्छ, त्यस्तो नगर्नु भएन भनेर सम्झाउनु भयो। अनि टिका लगायौँ, खुसी नै भएर बस्यौँ।
मलाई थोरै कुरा जोड्न मन लाग्यो, जुन बाबा ससुरा बाको कुरा गर्नुभएको छ।
हजुर।
विक्रमको जीवनमा तपाईँ आइसकेपछि विक्रमको बुवाको प्रतिक्रिया तपाईँलाई कसरी हुन्छ नि, व्यवहार तपाईँलाई कस्तो व्यवहार गर्नुभयो अथवा तपाईँ कसरी बोल्नुभयो बुवासँगको पहिलो बोलाइमा बुवाले तपाईँलाई के भन्नुभयो?
म चाहिँ पहिला यहाँ नआउँदाखेरि पनि म उहाँसँग बोल्ने बेला अनि उहाँको बाबाको फेसबुक आइडी मागेर म चाहिँ बाबासँग कुरा गरि नै रहन्थेँ। अनि मैले पनि बाबालाई बाबा भनेर बोल्थेँ। अनि बाबाले चाहिँ मलाई तपाईँ भन्नुहुन्थ्यो, तपाईँ को हो र भनेर भन्थ्यो। अनि मैले चाहिँ विक्रमकै प्रोफाइल पिक्चर फेसबुकमा राखेको थियौँ। अनि म विक्रमको साथी भनेर भन्ने थिएँ त्यो बेला। अनि मैले बाबालाई पनि त्यही बेला भन्थेँ, म त विक्रमलाई साथ दिन जाँदैछु नि बाबा, हामी त बाबा म उहाँ भनेको त हामी साथी जसरी नै बोल्छौँ कि, अब ससुरा त ससुरै हो, ससुरा अब हाम्रो आफ्नो ठाउँमा छ होइन, बोल्ने बेला चाहिँ हामी त्यस्तो लजाउँदैनौँ, अब बोल्ने बेला साथी जसरी नै बोलिदिन्छौँ म बाबा उहाँ। अनि बोल्ने बेला अनि म त विक्रमलाई साथ दिन जाँदैछु नि बाबा भन्दाखेरि बाबाले चाहिँ तिमीले मेरो छोरालाई साथ दिन सक्छौ र भनेर भन्नुहुन्थ्यो। सक्छु र त, म जान लागेको नभए त जाने नै थिएन नि भनेर भन्थ्यो। अनि बाबाले चाहिँ पर्दैन, हामी यस्तो दुःखी छौँ, तिमी त्यस्तो सुखमा बसिरहेको छौ, हामी यस्तो दुःखी मान्छेलाई साथ दिएर पछि तिमी दुःखी भएको म देख्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो बाबाले। अनि मैले बाबालाई पनि भन्थ्यो, एउटा दुःखीलाई साथ दिनु नि, म पनि दुःखी हो, उहाँ पनि दुःखी हो, दुःखीलाई साथ दिनु नै मेरो लागि ठुलो कुरा हो, म चाहिँ विक्रमलाई पनि साथ दिन चाहन्छु भनेर अनि बाबासँग बोलेँ। बाबाले चाहिँ राम्रोसँगले नै बोल्नुहुन्छ, अहिलेसम्म बाबा राम्ररी बोल्नुहुन्छ। अनि अब जुन हाम्रो अहिले टिका टालो भएको छैन, सिन्दुरपोते भएको छैन, बाबा आएर नै गर्छु भनेर बसिरहेको, मङ्सिरमा आउनुहुन्छ होला बाबा, अनि त्यही बेला नै गर्ने। बाबाले चाहिँ अहिले राम्रोसँगले बोल्नुहुन्छ अहिलेसम्म त।
अन्तिममा केही भन्न चाहनुहुन्छ विक्रमको लागि, यहाँको लागि अथवा सम्पूर्ण दर्शकवृन्दलाई?
सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म जति नै हामीलाई सहयोग गरिदिनु भएको छ, देश विदेश अनि नेपालमा बसेर धेरैजनाले सहयोग गरिदिनु भएको छ, त्यो सहयोग म कुनै पनि आवश्यक उसमा काममा खर्च गर्ने छुइनँ, म मेरो विक्रमलाई राम्रो बनाउन लागि खर्च गर्नेछु। अनि अझै पनि हामीलाई माया साथ सपोर्ट अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सहयोग गर्नु नसक्नुहुने जति नै आमा बुवाहरू जति हुनुहुन्छ उहाँहरू पनि उहाँहरूले यो भिडियो हेरेर सेयर गरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र नेपालमा अनि देश विदेशमा धेरैजना नेपाली दाजुभाइहरू बस्नु भएको छ, उहाँहरूलाई चाहिँ कुनै पनि राम्रो थेरापीको हस्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। मेरो त फोन छैन, म चाहिँ विक्रमकै नम्बर दिन चाहन्छु। विक्रमको नम्बर चाहिँ 9813650149 अनि 9813650149मा फोन गरेर हामीलाई सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।